हेलो एभ्रिवान, नमस्ते। फेरि पनि आइसकेको छु म चाहिँ मिनी भ्लग लिएर। अनि यहाँ चाहिँ आज चाहिँ म चाहिँ हाम्रो बारीमा चाहिँ के के लगाएको छौँ त्यो देखाउनेवाला छु हजुरहरूलाई। र यहाँ चाहिँ मैले फुल सँगसँगै यो चाहिँ मैले डल्ले खोर्सानीको फुल अरे फुली लगाएको थिएँ। अहिले चाहिँ फुल्नु पनि थालिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म लागिसकेको छु छोरीको हागिस फ्याँक्नु भनेर बारीतिर। यो खल्टा चाहिँ यति भर्ती भएर पनि बाहिर बाहिर निस्काइसकेको छ नि त, सानो सानो कुकुरको बच्चाहरू छ तिनीहरूले। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लाउको झ्याङ जाँदैछ र यो चाहिँ तिते करेला पनि फुल्दैछ पनि, यति फुल लागिरहेछ र पनि। अनि अहिले चाहिँ यो यिनीहरू चाहिँ चाङमा उठ्दैछ र यता चाहिँ मेवा पनि फलिरहेछ। अनि अहिले चाहिँ म छतमा आएको छु। छतमा चाहिँ हामीले के रोपेको छौँ भन्ने देखाउने छु तपाईँहरूलाई। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो रातो भएर खाउँ खाउँ लाग्दै फुलेको छ, पाकिसकेको छ राँगे खोर्सानी र झार पनि एकदमै पलाइसकेको छ। अनि पत्ता हेर्न सक्नुहुन्छ किचरिक्के भएको छ घाम पानीले भएर, तर पनि फल चाहिँ एकदमै मजाले फलेको छ, हेर्न सक्नुहुन्छ। यो बोटको चाहिँ पाकेको छैन। अनि अहिले चाहिँ म तल आइसकेर पनि यो चाहिँ कालो खोर्सानीको बोट देखाउँदैछु, यत्रो यत्रो फुल्दैछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ यो पनि यो चाहिँ परपराल सारकै नै हो नि त। यो दुईवटा खोर्सानीको बोट चाहिँ बुढो खोर्सानी बोट हो, त्यही पनि यति मजाले फलिरहेछ। हामीले चाहिँ त्यही खाइरहेछौँ त घरमा। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ नयाँ फल, यो चाहिँ फुल्दैछ बल्ल काँक्रा चाहिँ, अनि फुल लागिरहेछ अरू पनि। र यहाँ चाहिँ मकै पनि सुकिसकेको छ। अनि यता चाहिँ म देखाउँदैछु हजुरहरूलाई फर्सीको झ्याङ। यो फर्सी चाहिँ हामीले मुन्टा खानु भनेर रोपेको थियौँ, तर यहाँ चाहिँ यत्र यत्र गट्टा पनि लागिसकेको छ फर्सीको, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै जङ्गल छ। म चाहिँ जङ्गल पन्साउँदै हजुरहरूलाई देखाउँदैछु। बिचबिचमा चाहिँ अझै छ होला, अब देखिँदैन होइन गाइस, साँपको डर हुन्छ, पस्नु सकिँदैन। अनि बिचमा चाहिँ छ होला अझै। र म चाहिँ यहाँ मुन्टा पनि टिप्दैछु। फर्सीको मुन्टा चाहिँ भुटुवा बनाएर दाल बनाएर खाना भनेर एकदमै मिठो हुन्छ नि त, घरको अर्ग्यानिक। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ फर्सी चाहिँ यति ठुलो भएर पनि पचेर जाँदै रहेछ। म त टेन्सन लाग्यो हो देखेर। र यहाँ चाहिँ फुल यति टिपिसकेको छु, मुन्टा पनि फुल पनि एकदमै मिठो हुन्छ नि त खानु। अनि यता चाहिँ हस्बेन्ड आइसक्नु भएको छ सघाउनुलाई। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति मजाले लटरम्म भएर चाहिँ आँप फलिरहेछ। म चाहिँ हातले पनि भेट्ने गरी फुलेको छ गाइस। र अहिले चाहिँ दिउँसोको खाना पनि रेडी भइसकेको छ। यो भोइस कभर चाहिँ म यतिखेर गर्दैछु नभ्याएर। अहिलेलाई यति नै, भेटौँला नेक्स्ट भ्लगमा। बाई।